भिडियो नि आउने रिजन चाहिँ आज प्रेसर पर्यो हामीलाई होइन। प्रेसर भनेको साइबर केस लाइनसम्मको प्रेसर आएको छ होइन मम्मीबाट।
जब सोनामलाई पनि आफूसँगै राख्ने र अब कोठा रुम भेटिसक्यो भनेर भित्री रहस्य अर्को पनि खोले समीरले। दर्शकबिन, यो जस्ताको तस्तै यो छोटो क्लिप।
सबैजनालाई नमस्ते होइन। अनि आज धेरै दिनपछि भिडियो आयो होइन। यो भिडियो यसरी आज आउने थिएन, हामी रुमहरू सारिसकेपछि यताउति भनेर रुम सारिसकेपछि भिडियोहरू बनाउने भनेर सोचेको थियौँ, तर फाइनली पनि रुम पनि भेटिसक्यौँ होइन।
फाइनली हामीले रुम पनि पाइसक्यौँ।
अनि फाइनली आज रुम पनि पायो। अनि भिडियो नि आउने रिजन चाहिँ आज प्रेसर पर्यो हामीलाई होइन। प्रेसर भनेको साइबर केस लाइनसम्मको प्रेसर आएको छ होइन मम्मीबाट।
साइबर केससम्म भन्नुभयो।
अनि हामीले अब त्यस्तो हामीले भिडियोहरू हालेर गल्ती त गऱ्यौँ होइन, तर अब पब्लिकबाटै हामी यहाँसम्म यत्रो भएको हो होइन, यत्रो यहाँसम्म आएको हो।
हेलो दर्शकबिन, गुड मर्निङ, नमस्कार, राधे राधे, सेवा सेवारू, टाँसीडेले झोरले जोजुलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दछु। दर्शकबिन, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु भन्दै आजको कन्टेन्ट म लिएर आइसकेको छु र तपाईँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै जो जो यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको कन्टेन्टतर्फ लागौँ। दर्शकबिन, आजको कन्टेन्ट तपाईँले थाहा पाइसक्नु भएको छ, जो चाहिँ अहिले पछिल्लो समय सोनाम र समीर भाइको एकदमै चर्चा चलेको थियो होइन। र जब चर्चा चलिसकेपछि उहाँहरूको वाद विवाद झैझगडा घरमा एक अर्कामा भइरहेको थियो होइन। एकअर्कामा चाहिँ झैझगडा भइसकेपछि उहाँहरूले घर परिवारभित्रको कुरा फ्लास गर्नुभयो। बाहिर फ्लास गरिसकेपछि धेरैजनाले आफ्नो आफ्नो ठाउँबाट आफूले जानेको आफूले सक्ने प्रतिक्रिया दिनुभयो। कतिले गाली गलौज गर्नुभयो, यस्तो कुरा ल्याउनु हुन्थेन, कतिपयले के के भन्नुभयो, कतिपयले के के भन्नुभयो होइन, भएका नभएका कुरा नै गर्नुभयो। तर सत्य कुरो के रहेछ आज समीरले खोल्नु भएको छ। दर्शकबिन, सत्य कुरो त्यही नै रहेछ जो चाहिँ अस्ति जुन कुरो बाहिरिएको थियो। कुरो कहाँसम्म पुगेको रहेछ भन्नुहुन्छ भने जब कान्छी आमाले चाहिँ साइबर क्राइमको मुद्दा समेत हालिदिन्छु भनेर भन्नुभएको रहेछ र त्यही कारणले चाहिँ उहाँहरूले भिडियो डिलिट गर्न बाध्य हुनुभएको रहेछ। र अहिले उहाँले भनिराख्नु भएको छ कि जो जो पहिला जसले भिडियोहरू पनि हालिदिनु भएको थियो त्यो भिडियोहरू पनि कृपया डिलिट गरिदिनु होला, हामीलाई अप्ठ्यारो पर्न सक्छ भन्दै भन्नुभएको छ। त्यो भिडियो हेरिसकेपछि मलाई यो भ्लग बनाउन मन लाग्यो र के भने सबैभन्दा मेरो कुरा चाहिँ है, सबैको आफ्नो आफ्नो तर्क हुन्छ, मेरो कुरा चाहिँ के भने बिचरा ती साना सोनाम भाइलाई चाहिँ घरमा राखेर शोषण, बाल शोषण गर्न चाहिँ पाइँदैन है। काहीँ नेपालको कानुनमा पनि कुनै दफामा पनि त्यस्तो बाल शोषण गर्न पाइन्छ भनेर चाहिँ लेखेको छैन। जो जो तपाईँहरू जसले बुझ्नुहुन्छ, जो जो बुझ्ने नै हुनुहुन्छ, अहिलेको समयमा नबुझ्ने कोही पनि छैन। र जसले पनि साना बालबालिका बच्चा बच्चीलाई चाहिँ घरमा राखेर काम गराएर बाल शोषण गर्न चाहिँ कुनै हालतमा पाइँदैन र त्यो पनि कानुनमा त्यो केही पनि छैन। त्यस्तो बाल शोषण गर्नुपर्छ, बाल शोषण स्कुल पठाउनु हुँदैन भन्ने कुरो चाहिँ कानुनमा लेखेको छैन र कानुन बमोजिम चाहिँ त्यो चाहिँ एकदमै गलत हो। जो चाहिँ कान्छी आमाले यस्तो यस्तो गर्नुभयो भन्ने कुरा आएको थियो। र अर्को कुरा के थियो भने उहाँहरूप्रति आरोप मेन चाहिँ त्यो थियो जुन आरोप कान्छी आमाले लगाउनु भएको थियो सोनाम र समीरको बारेमा, नो सरी सोनाम र सुनिता बहिनीको बारेमा। यो मैले मुखले भन्न चाहिनँ अहिले यो कुरा, किनभने यो भन्नु पनि त्यति उचित हुँदैन, सोच्नु पनि एकदमै ठुलो पाप हो जस्तो लाग्छ मलाई यसको बारेमा चाहिँ। त्यही भएर मैले उच्चारण गरिनँ यसको बारेमा। दर्शकबिनहरूले थाहा पाइसक्नु भएको छ के के कुरो हो, कस्तो कुरो भन्ने कुरो अस्ति नै थाहा पाइसक्नु भएको छ। र यो कुरो भरिसके नभनेकै राम्रो पनि, हामीले भरिसके उच्चारण नगरेकै राम्रो, किनभने यस्तो यो पाप, योभन्दा पाप सोच्नु भनेको चाहिँ तपाईँको यो मुखबाट उच्चारण गर्नुभन्दा पनि यो सोच्नु नै यति धेरै पाप हो कि मलाई चाहिँ त्यस्तो लाग्छ दर्शक। यो अत्यन्तै पाप हो। यो सोच्ने मान्छे जसले सोच्यो, जसले आरोप लगायो, यो एकदम पापी हो जस्तो लाग्छ मलाई, एकदमै पापी, ठुलो पापी हो। यस्तो चेली माइतीलाई यस्तो आरोप लाउने होइन, यस्तो यो भएको नभएको आरोप लाउने चाहिँ एकदमै ठुलो पापी जस्तो लाग्छ मलाई। र अब जे होस् समीर भाइले खोल्नु भएको छ। अब जे जस्तो त्यहाँभन्दा अब अगाडि उहाँहरूको जे जस्तो झगडा भयो, जे भयो होइन, उहाँहरूको वाद विवाद भयो, अब हरेक कुरा भयो। अब त्यो कुरालाई बिर्सिँदै उहाँहरूले चाहिँ दाजुभाइ एकै ठाउँ बस्ने निर्णय गर्नुभएको छ। जो चाहिँ समीर भाइ र सोनाम भाइ जब कोठाहरू भेट्नुभयो उहाँहरूले होइन, अब उहाँहरूले व्यवस्था गर्दै हुनुहुन्छ। अब एकै ठाउँ बस्ने, अब दुईजनाले चाहिँ कोठा भेटेर सर्ने निर्णय पनि गरिसक्नु भएको छ। सुनिता बहिनीले सबै व्यवस्था गरिसक्नु भएको छ र उहाँहरू सबै व्यवस्था गरिसकेर चाहिँ उहाँहरूले यहाँ फेरि अपडेट दिनुभएको हो। किनभने हामीलाई साइबर क्राइमसम्म मुद्दा हाल्ने, त्यस्तो मुद्दा साइबर क्राइम मुद्दा हाल्ने भन्ने कुरासम्म चाहिँ आमाले गर्नुभएको थियो। हामीले त्यही कारणले भिडियो डिलिट गर्न बाध्य भयौँ भनेर भन्नुभएको छ। र तर आफू सत्य हुँदाहुँदै डराउनु पर्ने आवश्यकता चाहिँ देख्दिनँ मैले, किनभने सम्पूर्ण दर्शकहरूले थाहा पाउनु भएको कुरा हो सोनाम समीर भाइ कस्तो हुनुहुन्छ र कसले सपोर्ट गर्यो, कहाँबाट यहाँ पुग्नुभयो, कसले चाहिँ उहाँहरूलाई चाहिँ खोजेर होइन, उहाँहरूको परिवार खोजेर त्यहाँ पुर्याइदिएको छ, त्यो सम्पूर्ण दर्शकहरूलाई थाहा छ। त्यही कारणले साना साना भाइहरू आफ्नो गल्ती छैन भने चाहिँ डराउनु हुँदैन र दबिएर बस्नु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। र के भने जति उहाँहरूले दबाउनु भयो दबाउनु भयो, अब तर तपाईँहरू दबिनु पर्ने आवश्यकता पनि छैन। र किनभने अब त आफ्नै कोठामा बस्दै हुनुहुन्छ होइन, जे जस्तो भए पनि आफ्नै झुपडी जस्तो खाए पनि आफ्नै होइन। र त्यसमा हाम्रो सुनिता बहिनीले साथ सपोर्ट दिनु नै हुनेछ। उहाँले भनि नै राख्नु भएको छ पहिलेदेखि नै, मेरो भाइहरूलाई म कहिले पनि त्यसरी बेवारिसे छोड्नेवाला छुइनँ। म झापामा बसे पनि मेरो भाइहरूको लागि म जान्छु, सधैँभरि म साथ सपोर्ट गर्छु। म दिनै पछि सधैँ सधैँ अब दिनै पछि जान नसके पनि म महिनामा एकचोटि दुईचोटि गएर भए पनि भाइहरूसँग भेट्छु, भाइहरूको अपडेट दिइराख्छु दर्शकबिनहरूलाई भन्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद छ सुनिता बहिनीलाई र यसै गरी साथ सपोर्ट दिनुहोला सोनाम भाइ समीर भाइलाई। अहिले उहाँहरू यति धेरै खुसी हुनुहुन्छ एकै ठाउँ बस्न पाउँदाखेरिको कुरा होइन। र सम्पूर्ण दर्शकहरूले पनि थाहा पाइसक्नु भएको छ अब उहाँहरू कोठा भाडामा बस्दै हुनुहुन्छ र जसले सहयोग गरेर सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भएको छ सोनाम भाइ समीर भाइको लागि उहाँहरूप्रति पनि एकदमै धन्यवाद छ, एकदमै आभारी छु होइन। हामीले पनि धेरै सहयोग गरियो पहिला र अझै पनि हामी साथ सपोर्टमै छौँ। यसरी नै उहाँहरूको सधैँभरि साथ सपोर्ट गर्नेछौँ होइन। हामी यसरी नै सोसियल मिडियाबाट होइन भाइहरूको लागि होइन सधैँभरि राम्रो होस्, राम्रो पढ्नुहोस्। तपाईँहरू केही पढेर अब ठुलो मान्छे बन्नुपर्छ, तपाईँहरूले केही गर्नुपर्छ होइन। तपाईँहरू केही गरेर चाहिँ डक्टर बन्ने अथवा पाइलट बन्ने अथवा आर्मी बन्ने केही गर्ने त पढ्नु त पऱ्यो नि पहिला, उच्च शिक्षा हासिल गरेर अथवा विदेश पढ्न जाने होइन। धेरै छ, धेरै कुराहरू बाँकी छ। दर्शकबिन आजको भिडियो, आजको भ्लगमा मैले समीर भाइले अरू अरू कुराहरू पनि भित्री रहस्य खोल्नुभयो होइन, जस उता लमजुङको बारेमा जो चाहिँ सोनाम भाइ बस्नु भएको थियो पहिला त्यहाँ भन्दै आजको यो मेरो छोटो भ्लगबाट बिदा हुन्छु। दर्शकबिन तपाईँहरूलाई यो मेरो भ्लग कस्तो लाग्छ कृपया मन परेमा जो नयाँ हुनुहुन्छ कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो छोटो भ्लगबाट बिदा हुन्छु। See you next vlog, bye bye.